यो सडक हेरौँ, सडक पक्की छ है, पक्की छ। म यहाँ देखाउँ, यो अलिकति हट्नुहोस् त, यो भिड हटाइदिनुहोस्। यो पक्की सडकमा मन्त्रीज्यू यता आइदिनुहोस्, मान्यज्यू यता आइदिनुहोस्। यो पक्की सडक, यो कसको दोष?
यो तपाईँ हेर्नुहुन्छ, यो के हो भने एक्ज्याक्टली यो दोष भनेको म कसैलाई पनि दिन चाहँदैन। बिस्तारै सचेतना आइरहेछ। हामी
नेतालाई गाली गर्छन्, नेताले सडक बनाएन।
गाली गर्नेले
अब नेताले सडक बनाइदिएपछि यो गोबर राखिदिन्छ।
एक्ज्याक्टली
मधेस प्रदेश सरकारले व्यापक राम्रो कामहरू गरे तपाईँको भनाइअनुसार।
एकदम राम्रो गरेछ त जनतालाई, यहाँका जनताले।
राम्रो गरेको मात्रै भन्ने कि भ्रष्टाचार गरेको पनि भन्ने?
भ्रष्टाचारको त एउटा के हो भने त्यो
चित्रलेखा यादव के अहाँ भोट देलिए, कति बेर अहाँ से भेटे के लेल आयल?
एको बेर नहि।
भेटेर नहीं आयल। हिजोसम्म तपाईँहरूले मधेस विरोधी पार्टी भनेर कुन पार्टीलाई भन्नुहुन्थ्यो?
मधेस विरोधी पार्टी भनेर हामी कसैलाई पनि भन्यौँ होइन।
एमालेलाई भन्नुभएको छैन?
5 वर्ष पहिले हामी केपी ओलीजीको नेतृत्वको सरकारमै थियौँ।
चोर चोर मौसेरा भाइ, जुन तपाईँहरूले केपी ओलीसँग जुन
एक्ज्याक्टली। अब तपाईँ चोरको कुरा गर्नुभयो, यहाँ भ्रष्टाचारीको पनि कुरा आउँछ। प्रश्न पहिला नै एकदम एकदम भन्छन् जनताले।
कुन पार्टी यहाँके मनमे बैठल यऽ?
हमरा तऽ आब कहली ने जे हम तऽ एही पार्टीमे ने रहबै आब।
कुन पार्टी कहू न?
आ हम गाछे छाप अथी छते छापमे रहबै ने।
मुँह से गाछ छाप निक्लैया फेर छत्ता छाप।
नहि नहि, हम कतबो भेलै 2 इलेक्शन जीतलकै यऽ तऽ हम छतेमे छियै।
एक्ज्याक्टली के एकदम एकदम तपाईँ यही ठाउँको मान्छे, एकदम एकदम 100% सुरक्षित।
म तपाईँकै गाउँठाउँमा छु है, म सुरक्षित। यो प्रश्न गर्दा त म सुरक्षित हुन्छु नि यहाँ। ल
यो प्रश्न तपाईँ जनकपुरमा पनि गर्नुभएको थियो।
मलाई एउटा प्रश्न होइन, मलाई एउटा कुरा, पटक पटक तपाईँहरू सरकारमा जानुहुन्छ, सरकारबाट बाहिरपछि त्यही पार्टीहरूलाई गाली गर्नुहुन्छ, यो के हो?
हेर्नुहोस्, हाम्रो दोस्रो गठबन्धनको म भन्छु, स्थानीय निकायको निर्वाचन हेर्नुहोस्, विराटनगर महानगरपालिका, त्यहाँ गठबन्धन हामी काङ्ग्रेससँग गरेकै हो, धोका दिएकै हो।
यो गठबन्धन किन छोड्नुभयो? अनि उपेन्द्र यादवजीको छोरा हार्नु भएकै हो,
उपेन्द्र यादवको छोरा होइन, पार्टीको उम्मेदवार यो जसपाको नेता हो।
उम्मेदवार त उहाँ नै हुनुहुन्थ्यो नि। यदि ट्राफिकले समात्यो भने जसपाले छोडाइदिन्छ? छोडाइदिन्छ।
छोडाइदिँदैन।
अनि हेलमेट खोइ?
हेलमेट त छैन यहाँ, के गाउँघरमा हेलमेट किन राख्ने?
दुई दुईटा झन्डा छ अनि किन हेलमेट बोक्नु पर्यो होइन? चुनावमा कति पैसा खर्च हुन्छ?
चुनावमा यसपालि त निर्वाचन
आयोगले जति भनेको छ त्यति होइन?
आयोगले यसपालि त्यो सुधार गरेछ, तर हाम्रो सहयोगी भनेको उहाँहरू नै हो।
सर, मेरो जन्म पनि यही मधेसमा भएको हो
हो, तर हो त धेरै छ मधेस।
होइन? मधेसको हरेक गाउँ गाउँ म लगभग गएको छु। यहाँको जनताको बारेमा या मेरै बारेमा भन्नु पर्दैन, पैसा खर्च हुँदैन।
हुँदैन हुँदैन, पैसा खर्च
चाँडै त्यो दिन पनि आउँदैछ जति बेला हामी देखाउँछौँ निर्वाचन आयोगले तोकेको रकम कहाँ कसरी कसले खर्च गरिरहेको छ।
आजकल त खोज्दा पनि पत्रकार भेट्दैन, तर तपाईँ यतिको व्यस्तताको बावजुद पनि टाइम दिनुभयो, तपाईँको पुरै टिमलाई विशेष धन्यवाद।
धन्यवाद। दर्शकबिन, यति बेला हामी सिराहाको क्षेत्र नम्बर 2 मा आएका छौँ, जहाँनिर हामी हेर्न सकिरहेका छौँ नेताहरू घर दैलो गरिरहेका छन्। नेताहरू अहिले निकै व्यस्त छन्। यो व्यस्तताको बावजुद हामी केही समय लिएका छौँ र यति बेला हामीसँग हुनुहुन्छ मध्य प्रदेशमा अर्थमन्त्री, कृषि मन्त्री भइसकेका चर्चित नेता विजय यादवजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
मलाई संक्षिप्त कुराकानी गर्नु छ तपाईँसँग। यो एकदमै व्यस्त हुनुहुन्छ, हामी छोटो समय लिन्छौँ तपाईँको। कस्तो चलिरहेको छ चुनावी माहौल?
चुनावी माहौल अहिले आम पब्लिकको बिचमा हाम्रो घर घर पुगेर मत माग्ने जुन प्रक्रिया छ त्यो अहिले भइरहेछ। अहिले पनि हेर्नुहुन्छ तपाईँहरू, पुरै सबै 400-500 को मास एउटा वार्डमा एउटा त्यही वार्डको मान्छे प्रचार प्रसारमा छाता छापको लिएर घुमिरहेछन्, प्रचार गरिरहे।
मेन मुद्दाहरू के लिएर जानुहुन्छ तपाईँ?
संहितालाई सुदृढ गर्ने, त्यसलाई व्यवस्थित गर्दै मधेसी जनजाति आदिवासी र शोषित पीडित कम्युनिटीको अधिकारलाई अधिकार सम्पन्न बनाउने हाम्रो मेन एजेन्डा हो।
सरकारमा गएका, मन्त्री भइसकेका, कुर्सी पाएका नेताहरूबाट जनता असन्तुष्ट हुन्छन् होइन? तपाईँ पनि दुईचोटि मन्त्री भइसक्नु भएको छ, आफ्नो क्षेत्रमा के के काम गर्नुभएको छ 1 2 3 भनेर बताइदिनुहोस्।
अब यहाँ सबभन्दा पहिले त शिक्षा क्षेत्रमा हेर्नुहोस्, यो क्षेत्रमै, यो क्षेत्र मात्रै होइन, सिराहा जिल्लाभरि अहिले पनि तपाईँ सिराहामा जानु, स्वास्थ्य सेक्टरमा सबभन्दा बढी यो देशको दोस्रो हस्पिटल, पहिलाको जिल्ला अस्पताल 5 वर्ष पहिलेको अवस्था हेर्नुहोस्, अहिले हेर्नुहोस्, त्यो मध्य प्रदेश सरकार बनिसकेपछि भएछ। शिक्षा क्षेत्रमा भौतिक पूर्वाधारको काममा यही पालिकामा हेर्नुहुन्छ भने युजिसीको मातहतको विद्यालय बरियारपट्टि माध्यमिक विद्यालय जुन प्रदेशमा 1 नम्बरमा छ, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँको जनतालाई गएर सोध्नुहोस्, एक नम्बरमा छ। त्यहाँ प्रदेश सरकारले भौतिक पूर्वाधारको जुन आवश्यकता थियो
त्यो त मधेस प्रदेश सरकारले व्यापक राम्रो कामहरू गरे तपाईँको भनाइअनुसार।
एकदम राम्रो गरेछ जनतालाई।
सँगसँगै राम्रो गरेको मात्रै भन्ने कि भ्रष्टाचार गरेको पनि भन्ने?
यहाँका जनताले भ्रष्टाचारको त एउटा के हो भने त्यो जुन प्रक्रिया छ, जुन अख्तियारले छापामारी गरेको थियो त्यो सायद अहिले के भन्छ भने त्यहाँ पनि गइसकेछ, के विशेष अदालतमा गएर त्यो प्रमाणित भइसकेछ कि कसले भ्रष्टाचार गर्यो। यहाँको ब्युरोक्रेसी सिस्टम जुन छ, जुन पहिलादेखि नै यहाँ जुन मानसिकताले गइरहेछ त्यस आधारमा, तर यहाँ मधेस सरकारलाई नेतृत्व गर्ने प्रश्न त्यहाँ हाम्रो मुख्यमन्त्री र सरकारमाथि आउँछ। तपाईँ के भन्छ विशेष अदालतको रिपोर्ट हेर्नुहोस्, त्यहाँबाट प्रमाणित भयो।
खास गरी सिराहा जिल्लामा पनि तपाईँको नेतृत्व चाहिँ निम्न वर्गका व्यक्तिहरूको नेतृत्व गर्नुहुन्छ तपाईँ है।
एक्ज्याक्टली
जसरी अहिले हामी बोलिरहेछौँ, यो सडक हेरौँ, सडक पक्की छ है, पक्की छ। म यहाँ देखाउँ, यो अलिकति हट्नुहोस् त, यो भिड हटाइदिनुहोस्। यो पक्की सडकमा मन्त्रीज्यू यता आइदिनुहोस्, मान्यज्यू यता आइदिनुहोस्। यो पक्की सडक यो कसको दोष?
यो तपाईँ हेर्नुहुन्छ, यो के हो भने एक्ज्याक्टली यो दोष भनेको म कसैलाई पनि दिन चाहँदैन। बिस्तारै सचेतना आइरहेछ। स्थानीय सरकार, प्रदेश सरकारले
5 वर्षमा तपाईँहरूले यति सामान्य जानकारी किन गराउन सक्नु?
5 वर्षमा, 5 वर्ष पहिला आएको भए तपाईँलाई यहाँ यो महिनामा पनि आउने अवस्था थिएन। उहाँहरूसँग सोध्नुहोस् 5 वर्ष पहिला कस्तो अवस्था थियो र अहिले
सडक त बन्यो, तर यो गोबरको यो पहाड बनेको छ।
यो के हो भने सचेतना कार्यक्रम र स्वच्छता अभियान कार्यक्रम अन्तर्गत जागरुकताको लागि हाम्रो स्थानीय सरकार, प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर हामी
जनता पनि जागरुक हुनु पर्यो नि। त्यो त नेतालाई गाली गर्छन्, नेताले सडक बनाएन, अब नेताले सडक बनाइदिएपछि यो गोबर राखिदिन्छ,
गाली गर्नेले एक्ज्याक्टली त्यो हो, त्यो सचेतनाको हो र त्यो सचेतना कार्यक्रम भइरहेछ अहिले यहाँ हाम्रो पालिकाको।
हो कि होइन? मेरो कुरा कतिको सही लाग्यो? सही छ? मैले बोलेको सही छ? यो बाटो त बन्यो होइन, तपाईँहरूकै गाउँठाउँ हो, म त यो गाउँको पनि होइन, तर यो सडकमा गोबर राख्नु उचित लाग्यो?
छैन छैन।
मान्यज्यू,
एक्ज्याक्टली तपाईँले भनेको एकदम सही हो, तर सदियौँदेखि शोषित पीडित कम्युनिटी अहिले पनि भन्नुहुन्छ भने यो हाइवेदेखि यताको र खास गरी बोर्डर साइडको यो अहिले यहाँ हेर्नुहोस्, यो यही बोर्डर हो। यो गाउँमा मान्छे खोज्नुहुन्छ भने तपाईँलाई भेट्दैन। यो बिस्तारै संहितालाई सुदृढ गर्दै हामीले रोजगारीको लागि त त्यही त हो, संहिता सुदृढ हुँदै गएपछि यो सब समस्या समाधान छ।
रोजगारै छैन नि, कहाँ भेट्छ यहाँ? ल म एउटा जाँदा जाँदै अन्तिम छोटो प्रश्न, मलाई थाहा छ एकदमै भिडलाई म रोकेर राखिरहेको छु, मलाई एउटा कुरा बताउनुहोस्, हिजोसम्म तपाईँहरूले मधेस विरोधी पार्टी भनेर कुन पार्टीलाई भन्नुहुन्थ्यो?
मधेस विरोधी पार्टी भनेर हामी कसैलाई पनि भन्यौँ होइन।
एमालेलाई भन्नुभएको छैन?
एक्ज्याक्टली म भन्छु, तपाईँ संसदीय यहाँको
एमालेलाई भन्नुभएको छैन? एमालेलाई केपी ओलीलाई भन्नुभएको छ कि छैन? केपी ओलीलाई भन्नुभएको छ कि छैन?
मेरो संस्थागत निर्णय त्यो छैन कि पार्टीको।
होइन, तपाईँ
अब म भन्छु, अहिले आज बिहानै बिहानै एउटा म पार्टीको सचेतक होइन, म पार्टीको आर्थिक विभाग प्रमुख, कार्यकारिणी समिति सदस्य, तर आजै मैले बिहान एउटा इन्टरभ्यू दिएको, जुन गठबन्धन छ जनमोर्चा चित्रबहादुर केसीको, त्यो गठबन्धनमा पनि सामेल छ।
पार्टीको सचेतक पनि हुनुहुन्छ।
नागरिकताको विषय तपाईँ उठाउनुहुन्छ अहिले, नागरिकताको विषयमा होइन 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 एक्ज्याक्टली त्यही आउँछ, जति पत्रकार आउँछ त्यही।
म उठाएकै छैन, तपाईँ आफै
तर यहाँको के भन्छ संवैधानिक संवाद समिति मार्फत र यहाँ जुन छ नि के भन्छ प्रतिनिधि सभाको समितिको सबै पार्टीको रेकर्ड हेर्नु, संस्थागत निर्णय। अब मुखले बोल्ने के यो नेताहरू
योभन्दा अगाडि 5 वर्ष अगाडि तपाईँहरू जुन कुर्सीमा जानुभयो, सरकार बनाउनु भयो, मधेस प्रदेशमा त्यति सिट पाउनुभयो, के भनेर केपी ओलीले मधेसीलाई यस्तो गर्यो त्यस्तो गर्यो, दर्जनौँ मान्छे शहीद भयो
होइन, 5 वर्ष सुन्नुहोस् न, 5 वर्ष पहिले होइन, 5 वर्ष पहिले हामी संयुक्त होइन 5 वर्ष पहिले हामी केपी ओलीजीको नेतृत्वको सरकारमै थियौँ।
होइन? हरेक मलेट 70को मलेट घटना सिराको
तर यो कम्युनिस्ट पार्टीहरू आफूमा मिल्न नसकेर नेतृत्वको सरकारमा थियो हामी।
मान्यज्यू एउटा मान्यज्यू एउटा कुरा चित्त नदुखाउनु होला है, म तपाईँकै गाउँठाउँमा छु है, म सुरक्षित, यो प्रश्न गर्दा त म सुरक्षित हुन्छु नि यहाँ।
एक्ज्याक्टली एकदम एकदम तपाईँ यही ठाउँको मान्छे, एकदम एकदम 100% सुरक्षित।
ल
यो प्रश्न तपाईँ जनकपुरमा पनि गर्नुभएको थियो।
मलाई एउटा प्रश्न होइन, मलाई एउटा कुरा, पटक पटक तपाईँहरू सरकारमा जानुहुन्छ, सरकारबाट बाहिरपछि त्यही पार्टीहरूलाई गाली गर्नुहुन्छ, यो के हो?
हेर्नुहोस्, हाम्रो दोस्रो मधेसी जनाधिकार फोरम नेपालदेखि दोस्रो महाधिवेशन वीरगञ्जदेखि राष्ट्रिय सम्मेलनसँग हाम्रो सङ्घर्षको नीति भनेको 300को नीति हो।
यो गठबन्धन किन छोड्नुभयो?
हामी सदन, सडक, सरकार र यहाँ इतिहास हेर्नुहोस्, जुनसुकै पार्टीको अहिले जुन पार्टीहरू छ नि सबको हेर्नुहोस् इतिहास के छ भने बन्दुकबाट क्रान्ति गरेको इतिहास छ। तर एउटा मात्रै अहिलेको जनता समाजवादी पार्टीको इतिहास हेर्नुहुन्छ भने यो 300को नीति, सदन सडक सरकार तिनटैमा हामी सङ्घर्ष गर्ने र अहिले पनि हामी सङ्घर्षको मोर्चालाई त्यागेको छैनौँ। मतलब यहाँ अधिकारको लागि, मधेसी आदिवासी जनजाति अधिकारको लागि, सङ्घीयतालाई सुदृढ पार्नको लागि हामी सदनमा हुन्छौँ, सडकमा हुन्छ र प्रत्येक मोर्चामा हामीले सङ्घर्ष गरेकै छौँ।
गठबन्धन किन छोड्नुभयो? गठबन्धनबाट किन बाहिरिनु भयो?
हेर्नुहोस्, यो गठबन्धनको विषय भन्नुहुन्छ भने तपाईँ रुकुम रोल्पाको स्थानीय निर्वाचनको हेर्नुहोस्।
होइन, रुकुम रोल्पा होइन, मलाई सिराहाको क्षेत्र नम्बर तपाईँको क्षेत्रको बारेमा भन्नु, रुकुम रोल्पा जानु छैन,
एक्ज्याक्टली मेरो क्षेत्रको रुकुम म गठबन्धनको अब कुरा गर्नुहुन्छ, गठबन्धनको एक्ज्याक्टली गठबन्धनको म भन्छु, स्थानीय निकायको निर्वाचन हेर्नुहोस्, विराटनगर महानगरपालिका, त्यहाँ गठबन्धन हामी काङ्ग्रेससँग गरेकै हो, धोका दिएकै हो।
किन गठबन्धनबाट किन बाहिर जानु? अनि उपेन्द्र यादवजीको छोरा हार्नु भएकै हो,
उपेन्द्र यादवको छोरा होइन, पार्टीको उम्मेदवार यो जसपाको नेता हो।
उम्मेदवार त उहाँ नै हुनुहुन्थ्यो नि,
महाधिवेशनबाट निर्वाचित भएर उहाँ युवाको केन्द्रीय सदस्य र अहिले महानगरपालिकाको युवाको अध्यक्ष, त्यो पनि उपेन्द्र यादवको नामले होइन, पार्टीको छोरा त छोरा बुवा भनेपछि त भइहाल्छ त्यो, तर उहाँको महानगरपालिकाको पार्टीको अध्यक्ष, निर्वाचित अध्यक्ष मतदान भएछ।
तर उहाँको छोरा भनेर चिनिन्छ नि त।
जनता समाजवादी पार्टीमा जहिले पनि लोकतान्त्रिक प्रक्रिया
अनि खास गरी मधेसमा अहिले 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 सर मान्यज्यू एउटा
म भन्छु तपाईँलाई, लाहान हेर्नुहोस्, लाहानमा हामी गठबन्धन गरेको थियौँ। गठबन्धनमा हाम्रो उपमेयर 700 मतले जित्ने, जनता समाजवादी पार्टीको कार्यकर्ता इमान्दारीपूर्वक मत दिने र त्यो 8000ले जित्ने 20,000 मत। जनकपुर उपमहानगरपालिकाको हेर्नुहोस्, जनकपुर
त्यति बेला ल स्थानीय निकायको निर्वाचनपछि किन छोड्नु भएन गठबन्धन?
एक्ज्याक्टली सुन्नु न, स्थानीय निकायको निर्वाचनपछि हामी सेन्ट्रल कमिटीको बैठक वीरगन्जमा बसेको थियौँ र वीरगन्ज बैठकबाट नै हाम्रो तय भएछ 5 दल गठबन्धनलाई निरन्तरता दिँदै त्यो भित्र भएका सहमतिहरू सचिएर गएन भने हामी गठबन्धनबाट बाहिरिने।
मान्यज्यू अहिले यहाँ तपाईँलाई भेट्नुभन्दा अगाडि मैले केही जनताहरूको बाइट लिएको छु, प्रतिक्रिया लिएको छु, तपाईँहरू जस्तै जनता, उहाँहरूले के भन्नुहुन्छ भने यो बरियारपट्टि होइन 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 ठिक छ, कार्यकर्ता हो, तर एउटा कुरा मास्क हेरे मलाई एउटा कुरा बताउनुहोस्, मास्कमा त धेरै कुरा हुन्छ, त्यो म देखाउन चाहदिनँ अहिले है।
उहाँ जनता होइन, हामी अहिले घर दैलोमा छौँ। यो सबै हाम्रो कार्यकर्ता, कार्यकर्ता हो र अहिले हेर्नुहोस् मास
मलाई एउटा कुरा बताउनुहोस्, तपाईँकै क्षेत्रका जनताले भनिरहेका छन्, तपाईँलाई हाम्रो क्यामेरामा भन्नुभएको छ चोर चोर मौसेरा भाइ, जुन तपाईँले केपी ओलीसँग जुन
एक्ज्याक्टली। अब तपाईँ चोरको कुरा गर्नुभयो, यहाँ भ्रष्टाचारीको पनि कुरा आउँछ। प्रश्न पहिला नै एकदम एकदम भन्छन् जनताले, भन्छन्। तर तपाईँ हेर्नुहोस्, 46 सालदेखि म भन्छु, 46 सालदेखि जसले नेतृत्व गर्दै आइरहेछ त्यहाँको हेर्नुहोस् त, एक एक डाटा तपाईँसँग होला, निकाल्नु होला, एक एक नेता कार्यकर्तालाई थाहा छ, आम जनतालाई थाहा छ, कुन कुन प्रकरण भयो सबै प्रकरण थाहा छ।
राजकिशोरजी 4 नम्बर क्षेत्र छोडेर 2 नम्बर क्षेत्रमा किन आउनुभयो?
राजकिशोरजी यही जिल्लाको हो र उहाँको राजनीतिक सुरुवात सहीमा भन्नुहुन्छ भने उहाँलाई गएर पनि सोध्नु होला, त्यहाँको के भन्छ भने 4 नम्बर क्षेत्रकोलाई पनि सोध्नु होला। राजकिशोरजीको क्रमभूमि भनेको, राजनीतिक सुरुवात गर्दाखेरिको क्रमभूमि भनेको यही क्षेत्र हो। उहाँ सिराहा जिल्लाको वासी हो,
प्राय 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 नेताहरू एक ठाउँबाट जित्छन् नि, फर्केर जाँदैन। जसरी राजेन्द्र महतोजीको हेर्नुहोस्, धनुषामा जित्नुभयो, फेरि फर्केर आफ्नै क्षेत्र जानुभयो, किन?
उहाँको समस्या हो। तर राजकिशोरजी म त यहीँ छु, मसँग लिइराख्नु भएछ, म यही क्षेत्रमा छु, यहीँ छु, सब दिन उहाँसँग आम जनतासँग मेरो कन्ट्याक्ट हुन्छ र जहिले पनि, अहिले चुनाव होइन, जहिले पनि उहाँहरूलाई सोध्नुहोस्।
होइन प्राय
र 5 वर्ष पहिले यही गाउँमा आउँदाखेरि आउने अवस्था थिएन। अहिले तपाईँ
हो, उहाँले भनेको सही हो।
सही हो, उहाँले चाहिँ भन्नुभयो राजकिशोरजी चाहिँ यहीँबाट चाहिँ आन्दोलन सुरुवात गर्नुभयो त यही क्षेत्रबाट आन्दोलन सुरुवात गर्नुभएको थियो। त्यो भएर चाहिँ मन्त्रीजी ठिकै भन्नुभएको छ कि यही क्षेत्रको चाहिँ उहाँ नेता हो। दुईचोटि चाहिँ एकचोटि चाहिँ जित्नु भएको थियो, अर्कोचोटि पनि जनता चाहिँ मूल्याङ्कन गरेर फेरि जितायो उहाँलाई। त काम गरेको छ, काम चाहिँ जनता मूल्याङ्कन गरेको छ। मन्त्रीजी चाहिँ।
मान्यज्यू, चुनावमा कति पैसा खर्च हुन्छ?
चुनावमा यसपालि त निर्वाचन
आयोगले जति भनेको छ त्यति होइन?
आयोगले यसपालि त्यो सुधार गरेछ, तर हाम्रो सहयोगी भनेको उहाँहरू नै हो। उहाँहरूले नै आम जनताले
कति पैसा खर्च हुन्छ यहाँ चुनावको बेलामा?
मलाई के थाहा हुन्छ,
चुनावको बेलामा कति खर्च हुन्छ?
सर, यता त विकासको माथि भोट दिन्छ जनता, विकासको प्रति खुस छ, हाम्रो नेता खुस छ विकासको जनताको देखेर।
जनताले पैसा लिएर भोट दिँदैन?
दिँदैन, दिँदैन।
सर, मेरो जन्म पनि यही मधेसमा भएको हो।
हो, तर हो त धेरै छ मधेस।
होइन, मधेसको हरेक गाउँ गाउँ म लगभग गएको छु। यहाँको जनताको बारेमा या मेरै बारेमा भन्नु पर्दैन, पैसा खर्च हुँदैन?
हुँदैन, हुँदैन, पैसा खर्च
चाँडै त्यो दिन पनि आउँदैछ जति बेला हामी देखाउँछौँ निर्वाचन आयोगले तोकेको रकम कहाँ कसरी कसले खर्च गरिरहेको छ। हस् त, धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि, तपाईँको टिमलाई आज मौका दिनुभयो यस्तो व्यस्तताको समयमा। आजकल त खोज्दा पनि पत्रकार भेट्दैन, त तपाईँ यतिको व्यस्तताको बावजुद पनि टाइम दिनुभयो, तपाईँको पुरै टिमलाई विशेष धन्यवाद।
धन्यवाद। र हामीसँग हुनुहुन्छ 80 वर्षीय जोगेन्द्र भगत। उहाँको अवस्था यो क्यामेरामा हेरेर अनुमान गरिसक्नु भएको होला। उहाँसँग हामी संक्षिप्त सोध्न गइरहेका छौँ उहाँको अवस्था यो दिनसम्म 80 वर्षमा यो देशमा उहाँको गाउँमा उहाँको ठाउँमा केही परिवर्तन आयो कि आएन, केही प्रश्नहरू हामी राख्छौँ उहाँसँग। स्वागत है बाबा।
अच्छा ठीक छै।
बाबा, एकटा बात कहू, 80 वर्ष के उमेर बतेलिए अहाँ, कोनो परिवर्तन देखलिए?
हाँ। कोनो परिवर्तन नहि देखलियै।
कोनो परिवर्तन नहीं देखलिए?
नहि, एकटा इएह देखलियै सरकार जे बनलै तऽ बुढ़बा पेंशन सब ई सब दिअ लगलियै, नहि तऽ।
हाँ। कते भेटैए वृद्धा पेंशन?
हमरा आरके 4000 दै छै।
4000 कते महीना पर?
एक महीना पर।
एक महीना पर 4000 दैए वृद्धा पेंशन।
4000 दै छै
ओहि बाहेक कोनो चीज नहि भेटल?
नहि, आब धियो पुतोके सबके मसोमातो आरके ई सरकार एकटा ई परिवर्तन केलकै।
मधेस आन्दोलन भेलै से बुझलियै अहाँके?
ये तऽ से नहि बुझलियै।
मधेस आन्दोलन भेलै, मधेसी नेता सब मधेसवादी दल सब कहलकै अधिकारके लेल लड़ाइ लड़लकै, सरकारमे गेलै होइन, सङ्घर्ष करलकै, ओकरा से अहाँ कते सन्तुष्ट छियै?
आब ओकरा सबसँ हम कथी सन्तोष करबै?
सन्तुष्टि नहि भेटल यऽ?
किछो नहि।
परिवर्तनके कोनो आश देख रहल छियै?
सब आशा देखै छियै। आब
भोट खसबै लए जाइ छी अहाँ?
जाइ छियै।
भोट खसबै लए जाइ छियै?
जाइ छियै।
कोइ कते बेर भोट खसेने छी अहाँ, याद यऽ?
हम बहुत भोट खसौने छियै। हम 2 बेरी गोइते जीके देने छियै, एक बेरी सानुए भाइके देने छियै, एक बेरी चित्रेके देने छियै, 3 बेरी एनी राजलाल आओरके देने छियै।
चित्रलेखा यादव कहलियै ने?
हँ, ओकरो देने छियै।
ओहो मंत्री बनल रहै ने?
हँ।
सन्तुष्ट छियै अहाँ चित्रा से?
हँ, सबसँ सन्तुष्टे छी हम तऽ। आब एखन एहि मेजरमे बहै छी, आब ककरो।
चित्रलेखा यादवके अहाँ भोट देलियै, कते बेर अहाँ से भेटैके लेल आयल?
एको बेर नहि।
भेटल नहि आयल?
नहि एलै।
अखनी चुनावके समयमे कते नेता सब आबैए भेटेला, भोट मांगेला?
बहुते नेता आबै छै।
भोट खतम भेलाके बाद कोइ नहि आबैए?
कोइ नहि।
कोइ नहि आबैए।
कोइ नहि।
अहाँ पहिले की काज करियै?
हम तऽ इएह खेतिए पथारी।
किसान रहियै?
हँ, रोजगार।
समय पर कहियो मल भेटल अहाँके?
कहियो नहि, हमरा सब मल कहियो नहि।
खाद भेटल? कुछो नहि भेटल। लेकिन किसान के नाम पर जे राजनीति करै छै नेता सब, जे बड़का बड़का वचन दै छै, कुर्सी पर जाइ छै, मंत्री बनै छै, ओ सबसे कहियो अहाँ कोनो प्रश्न करलियै?
कोनो प्रश्न नहि।
कोनो प्रश्न नहि करलियै। हमर कैमरा मार्फत अहाँ की कहै लए चाहै छी ओ नेता सबके? अहाँके सुनि रहल यऽ ओ नेता सब, की कहै लए चाहै छियै?
हम की कहै लए चाहबै जे इएह सबसँ जनताके देख विचार करियौ, आओर की कहबै।
एहिबेर केहन नेता अहाँ सब सोचने छी, केहन नेताके भोट देबै एहिबेर?
एहिबेर इएह हमसब तऽ एना जे संतोष जे नहि देतै से नहि देबै।
मतलब मेयर साहब जेने जेतै ओनाहिए देबै?
ओ नहि देबै।
अहाँके विश्वास यऽ मेयर साहब अहाँ सबके लेल नीक करत?
नीक करत आ नीक केलकै यऽ, नीक केलकै यऽ।
मेयर साहबसँ अहाँ खुश छियै?
खुश छियै।
अहाँके मनमे आत्मामे ई उमेरमे कोन पार्टी नीक लागैए, कोन पार्टी अहाँके मनमे बैठल यऽ?
हमरा तऽ आब कहली ने जे हम तऽ एही पार्टीमे ने रहबै आब।
कोन पार्टी कहू ने?
आ हम गाछे छाप अथी छते छापमे रहबै ने।
मुँह से गाछ छाप निकलैए फेर छत्ता छाप।
नहि, हम कतबो भेलै 2 इलेक्शन जीतलकै यऽ तऽ हम छतेमे छियै।
जसपालाई किन दिने भोट?
किन विकास गर्छ, त्यही हिसाबमा रोड।
यदि ट्राफिकले समात्यो भने जसपाले छोडाइदिन्छ? छोडाइदिन्छ?
छोडाइदिँदैन।
अनि हेलमेट खोइ?
हेलमेट त छैन यहाँ, के गाउँघरमा हेलमेट किन राख्ने?
दुई दुईटा झन्डा छ अनि किन हेलमेट बोक्नु पर्यो होइन? दुई दुईटा झन्डा बोकेपछि त हेलमेट चाहिँदैन। नाम हो तपाईँको?
प्रकाश कुमार शाह।
कति पैसा पाउनुहुन्छ यो म्यादी प्रहरीमा?
यो म्यादी प्रहरीमा 45,000 भनेछ, त्यसमा चाहिँ 6,000 ड्रेसहरू सबै जुत्ताहरू थोक काटेर जति आउँछ एकाउन्टमा आउँछ।
नेताहरूको निर्वाचनमा खट्नु भएको छ नि, होइन?
हजुर, निर्वाचन।
नेताहरूबाट केही आश छ, विश्वास छ?
विश्वास आश अब के भन्नु, हामीहरू त प्रहरी हो, प्रहरीलाई त नेतामाथि केही आश रहँदैन, भरोसा रहँदैन, किनभने हामी त प्रहरी हो नि त। म्यादी प्रहरी।
ल, यो जागिर छोडेपछि तपाईँ के गर्नुहुन्छ?
जागिर छोडेपछि अब हामी के गरौँ
खेती घरी हाम्रो काम,
या।
के गर्नुहुन्छ?
आफ्नो घरको काम गर्ने।
तपाईँको घरमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
अब बुवा आमा परिवार छ, केटाकेटी छ, त्यही हो।
बच्चाहरू छ।
हजुर सर,
योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
खेतीबारी गर्दैछ हामीहरू।
खेतीबारी गर्नुहुन्थ्यो, रोजगार पाउनु भएन।
हजुर सर। छैन सर,
के छ यो निर्वाचनपछि, यो निर्वाचन सम्पन्न भएपछि नेताहरूले केही जागिर अथवा केही आश्वासनहरू दिएछ?
छैन त्यस्तो शासन सर। हामीहरू खेतीबारीको काम मात्रै गर्ने, राजनीतिसँग हामीहरूको केही छैन, त्यस्तो शासन छ।
म एकछिन तपाईँसँग कुरा गर्छु है। के नाम हो तपाईँको?
बजरङ्ग कुमार यादव।
योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
म खेती पथारे किसान।
किसान। अधिकांश किसानहरू तराईमा, खास गरी तराईमा अधिकांश किसानहरू म्यादी प्रहरीमा भरेका हुन्छन्। आफ्नो घरको जिम्मेवारी र आवश्यकताहरू पुरा गर्नको लागि यो केही दिने जागिरको लागि लाइनमा लाग्छन्, तर नेताहरूले आश्वासन दिने बाहेक अहिलेसम्म केही पनि गर्न सकेको छैन। परिवर्तनको आशमा हरेक 5 वर्षमा नेपाली जनताले भोट खसाल्न जान्छन्, तर परिवर्तन त टाढेको कुरा हो, अवस्था जिउका त्यौँ हुन्छ। परिवर्तन हुन्छ एउटा ठाउँमा हुन्छ, नेताको घर परिवारमा परिवर्तन हुन्छ, नेताको घर बनाउनेमा परिवर्तन हुन्छ, उसको आफन्त र सन्ततिहरूलाई सुधार गर्न परिवर्तन हुन्छ, त्यो बाहेक परिवर्तन केही हुँदैन।